विरुद्ध।
पहिलो नम्बरमा आज खबरदारी गरेका छौँ, आज खबरदारी गरेका छौँ सरकारलाई। जुन दिनसम्म गणेश नेपालीको विषयमा
माइतीघर त आरेन राईको पनि होला नि।
आरेन राईको होला, तर उसले देशमा गाई काटेर खान पाउनुपर्छ भनेको थियो। त्यो अभिव्यक्तिको लागि मैले चाहिँ नि विरोध गरेँ।
गणेश नेपालीको न्यायको लागि तपाईँहरू कति हदसम्म अगाडि बढ्नुहुन्छ यो सरकारको राज्यको विरुद्ध?
पहिलो नम्बरमा आज खबरदारी गरेका छौँ, आज खबरदारी गरेका छौँ सरकारलाई। जुन दिनसम्म गणेश नेपालीको विषयमा साथी हो मान्छे बोलेको तपाईँ सुन्नु जुन दिनसम्म गणेश नेपालीको विषयमा सरकारले स्पष्ट छानबिन नगरिकन सदनबाट आपन धारणा बाह्य सार्वजनिक गर्दैन, हामी विरोध जारी रहन्छ।
तपाईँको दल पार्टी जबसम्म गणेश नेपालीले न्याय पाउँदैन तपाईँहरू सडकमा उत्रिनुहुन्छ कि हुन्न? तपाईँको दल पार्टी भन्नुहोस्, तयार हुनुहुन्छ
तयार छौँ। सदनबाट मैले फेरि भने जुन दिनसम्म त्यहाँ जुन दिनसम्म त्यहाँ सदनमा सरकारले जुन दिनसम्म त्यहाँ तपाईँको चाहिँ आधिकारिक सार्वजनिक तपाईँको धारणा प्रस्तुत गर्दैन, त्यो दिनसम्म हामी सदन चल्न दिँदैनौँ।
भन्नाले गणेश नेपालीको हक अधिकारका लागि तपाईँहरू लड्न तयार छ। सरकारको विरुद्ध सरकारको आवाज उठाउन सक्नुहुन्छ तपाईँ?
उहाँ चाहिँ गाडी साइड गरेर भाग्दै हुनुहुन्छ। उनले गाई काट्ने लगायतदेखि लिएर पृथ्वीनारायण शाहको तस्बिरमा थुक्ने कुच्ने कामहरू गर्नुभएको थियो कि त्यो भएको हुनाले आज चाहिँ उहाँलाई हल्का जनताले सबक सिकाइरहेको छन्। आक्रोशित भिडहरू देखिन्छ यहाँ चाहिँ। अब प्रहरी पनि हुनुहुन्छ।
गाईको काट्ने मान्छेलाई हामीले गाई हाम्रो माता हो।
हजुर।
उनले खुलेआम भनेको छ गाई काट्ने पीडितहरू पनि यहाँ आएर पीडितको आवाज हामी सधैँ बोल्छौँ। हिजो निर्मला पन्तको लागि गीत गाउने विक्रम छेत्री हो।
अनि
निर्मला पन्तको आवाज मैले भने तिमीहरू यो तरिकाले गयो भने यो सरकार तिमीहरू टिक्दैन भनेर मैले केपी प्रचण्ड सेनालाई ओपन च्यालेन्ज गरेको थिएँ।
माइतीघर त संसद आरेन राईको पनि होला नि होइन?
अनि यिनीहरू अनि पत्ता छाप्नु परेन।
माइतीघर त आरेन राईको पनि होला नि।
आरेन राईको होला, तर उसले देशमा गाई काटेर खान पाउनुपर्छ भनेको थियो। त्यो अभिव्यक्तिको लागि मैले चाहिँ नि विरोध गरेँ। सुन्नु होला तपाईँले।
अहिले त उहाँ गणेश नेपालीको न्यायको लागि आउनुभएको थियो नि त माइतीघरमा मण्डलामा।
त्यो होइन, उहाँ आए पनि हामी पनि आएका छौँ।
हामी पनि आएका छौँ, तर हामीले चाहिँ विरोध गर्न पाउँछौँ। होइन, उनीहरू सांसद भयो भने त्यो पनि बोल्दिनँ। यो धन्यवाद।